यहाँ खास चाहिँ निर्माण नर्सरी भनेर गेट चाहिँ लेख्नुपर्ने थियो।
लु सजेसन गर्नु त तपाईँले।
को को ए निर्माण नर्सरी लेख्नु पर्दैन पर गेटमा यहाँ त।
सजेसन गर्नु। निर्माण नर्सरीको यस्तो साह्रो मेरो दिदीले एडभर्टाइज गरिदिनुहुन्छ अनि
हामी पनि आज चाहिँ नि निर्वाण नर्सरी घुम्न आएको।
अब बोर्डहरू अर्डर गरेर चाहिँ आउँदैछ।
ए गर्नुभएको छ?
ह्याङ्गिङहरू मरेको छ के।
हेर्नु न यो नयाँ है तपाईँकोमा छ,
यो यस्तै कलरको मलाई गिफ्ट दिनुभएको छ अस्ति नै, त्यस्तै हो।
हामीलाई पनि दिनु न गिफ्ट।
यहाँ अस्ति नै सबै सरेको थियो नि, के भयो?
अब हामी हाँस्दा हाँस्दा दिँदैन, टप्किन हाँस्नु जानुपर्छ।
जिरेनियमको भेराइटिज। ल अब यिनीहरू हाँस्दैछ नि। यहाँ हामी चाहिँ आज यहाँ निर्माण नर्सरी आएको छौँ है।
अब जाँदैछ।
यहाँ चाहिँ अब विशेष गरेर जिरेनियम अनि
आइयो ट्याक्सीमा गइहाल्ने अरे हौ हात्ती बोलाएर।
ट्याक्सी बोलाएर ट्याक्सी भाडा दिन्छु नि।
अर्किडहरूको भेराइटी छ, के कस्तो छ भनेर।
दिदी यो तपाईँहरूकोमा भएको जस्तो होइन हौ, रातो अर्को अनि फक्रेको छ त यता नि।
अँ हो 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 हो, फक्रिन्छ त अहिले
मेरो त फक्रेन हौ,
ए
फक्रेको छ नि, फक्रिन्छ।
त्यो त रातो त फक्रेकै छैन।
यो अर्को रातो, एउटै रातो, यिनीहरू यो दुई तिन खालको रातोहरू सबै छ।
अनि जेरिनियम यति बेला पनि सार्ने हो त है?
ए त्यसो भए यो चाहिँ होला कि मेरो चाहिँ।
जिरेनियम उसले सारिसकेको हो, यो रिपोर्टिङ होला नि होइन बहिनी?
लेट भएर सर्दैन, जहिले सारे नै हुन्छ।
यो चाहिँ मेरो फक्रेन है।
पटिङ चाहिँ यो बेलामा आउँदैन कि,
रिपोर्टिङ हो।
ए
जरा आइसकेको होइन।
मर्ने रहेछ, कालो भएर मर्छ।
ए जरा आइसकेको है, अब साउनमा हो सार्ने।
जरा आइसकेको अरे रिपोर्टिङ।
रिपोर्टिङ गर्नु त जहिले पनि मिल्छ।
ए जरा निकाल्ने चाहिँ कहिले हो सार्ने चाहिँ?
जरा सार्न त अब
कार्तिक मङ्सिरदेखि मजाले हुन्छ।
जनवरीदेखि हुन्छ। जनवरीभन्दा अगाडि चाहिँ डिसेम्बरतिर चाहिँ अलि 50% मात्र।
ए तपाईँहरूको युट्युबर दिदीहरू कतिजना आउनुभएको छ।
ए ल केही टिप्स दिनु पऱ्यो है सार्ने चाहिँ जनवरीदेखि होइन,
यो चाहिँ कस्तो राम्रो हो, डबलमा
हजुर
जनवरीदेखि जस वैशाखसम्म भनौँ न, अप्रिलसम्म मजाले सर्छ।
डबल
अप्रिलसम्म चाहिँ मजाले
अनि त्यस पछाडि रिपोर्टिङ त जहिले पनि हुन्छ। ए के गर्नुपर्छ त?
ह्याङ्गिङ त होइन नि बहिनी यो।
जरासहित के दिदी, जस्तो यसलाई सर्ल कि जरा चाहिँ निकाल्नुहुन्न कि,
होइन नि।
माटो जरा सबै होला त्यसो भने।
माटो र जरा चाहिँ छुट्याउनु
उयो चाहिँ के को हो बहिनी? यो अस्ति ब्लू ब्लू फुलेको यही हो?
निलमरी हो।
अँ बास्ना पनि आउँथ्यो।
अहिले धेरै रहेछ हौ यहाँ, अस्ति त यति धेरै थिएन त हौ।
बास्ना अलि हल्का।
यो फुलिसकेर यस्तो भएको कि फेरि कोपी लगाएको?
हजुर फुलिसकेर त्यो अब बिउ लाग्दै चाहिँ
ए बिउ लाग्दा पो झन् खतरा खुङ्खार देख्छु त हौ है, राम्रो देखेको नि बिउ लाग्दा नि।
ग्रिन देखिँदो रहेछ कि। पहिला चाहिँ ब्लू र पर्पल आउँछ,
यो पनि कति राम्रो।
ए
So nice. यसको बिरुवा छ बहिनी?
त्यसको थियो अहिले सकिरहेको छ।
वाउ बहिनी,
कसरी छ यसको सानो पर्ला बिरुवा?
दिदी
यो हेर्नु त
त्यो नयाँ भेराइटी हो।
तपाईँकोमा भएको होइन र
नयाँ हो,
हजुर पिच मेल्बा भन्छ,
कस्तो दामी।
के अरे पिच मेलन अरे यसको नाम?
पिच मेल्बा।
मेल्बा अरे, पिच मेल्बा अरे।
ए
यिनीहरूको चाहिँ के के हो नाम पनि, यसको नाम त थाहा थियो मलाई, तर मैले बिर्सेँ।
यस्तो यस्तै खालको यस्तो लामो लामो निस्किने अस्तिको त हामीले उबाट ल्याएको।
अरू यो सेतो चाहिँ, यो सेतो लोसान्तीको पनि छ है, यो सेतो चाहिँ, यो सेतो नै हो होइन बहिनी?
त्यो टायरा दुईवटा कलर आउँछ, एक सिजनमा चाहिँ व्हाइट मात्र आउँछ, अर्को सिजनमा चाहिँ पिङ्क र व्हाइट दुईवटा आउँदो रहेछ कि।
जुका त आउँदैन नि।
ए
मलाई पनि थाहा थिएन, बल्ल थाहा पाउँदैछु।
यो हाम्रोमा भएको त अलिकति फरक रहेछ।
पनि के अरे गणेश के हेर्नु आएको अरे अघि?
म हात्ती
यो सबै गणेश त हो नि।
ए हात्ती सुँडे।
सुँडे अर्किड लिन आएको।
ए यो सबै गणेश हो,
हुन त अस्ति नै गिफ्ट त दिनुभयो एउटा, सानो फुल्यो क्या, यत्रै फुल्यो कि।
ए यसको नाम चाहिँ हात्ती सुँडे।
अनि मैले राखिदिएको हात्तीको सुँड जस्तो छ।
होइन हात्ती सुडे नै भन्छन् यसलाई,
पोहोर त कुन चाहिँले फुलेको बेलामा पूजा पनि गर्दैछ धुप।
एरिडेज ओराटा भन्छ।
ए भगवान्।
यहाँ बहिनी जुका छ कि छैन हौ? यस्तो पानी हानिन्छ।
छैन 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 अहिले त छैन, कन्टिन्युस झरी पऱ्यो भने मात्रै आउँछ।
आउँदैन होला हौ यस्तो यस्तोमा त हौ जुका त।
ए हात्ती सुँडे।
यो त सेम रोजै छ त हौ।
अन्त यो चाहिँ के अरे
हात्ती सुँडे कति हो? मलाई एउटा दिनु न हात्ती सुँडे।
स्यान्ड पेपर भाइन्स हो, स्यान्ड पेपर
ऊ हात्ती सोडे दिने अरे।
होइन दाम भन्नु न, खै अलिक लामो लामो भयो भने एउटा लगौँ कि भनेर।
भाइन्स त्यसलाई पिपिया भोलुबिलिस पनि भन्छ। हुन्छ दिदी, कुन लानुहुन्छ चुज गर्नु न।
चित्त बुझेन कति प्राइस चाहिँ।
मसिनो मसिनो रहेछ त यहाँ पनि।
खै
प्राइस चाहिँ भाइलाई सोध्छु ल, मलाई थाहा छैन यो।
कित्रीको मसिनो रहेछ खास चाहिँ छ नि, मेरो पनि फुलिरहेछ नि, हाल्छु तपाईँहरूलाई ट्याग गरिदिएर भनेर सोचिरहेको छु।
किरा परेछ।
Hello Karuna, Karuna daily vlog.
नमस्ते। Karuna daily vlog चाहिँ एकदम बिरामी भएर लडेर घुँडा दुखेर अहिले थेरापीमा छ। एक दुई दिन रेस्ट गर्दैछु होइन। अब एक दुई दिनले एकदम एक्टिभली आउँछु, माया नमार्नु होला।
अनि सरोज ए ल, अनि सरोज दिदीले अघि बिहान करुणा बहिनीको के छ नि हालखबर भेट्यो भने सम्झेको छ भनिदिनु ल भन्दै अन्त।
औ सरोज दिदी तपाईँलाई धेरै धेरै धन्यवाद मलाई सम्झिनु भएकोमा।
हो त्यहाँनिर मैले बिरुवा उठाउनु लगाएको छु भाइले
अहिले म बिरामी छु हौ दिदी, घुँडा दुखेर कि थेरापीमा छु।
अनि म मेरो त भेट हुँदैन दिदी, के मैले खबर सुनाउनु भने।
अब भोलि पर्सि म जाति भएर आउँछु नि दिदीको घर घुम्नलाई।
यस्तो
ओके ल,
लुगाहरू
अहिले भाइ कहाँ जानुभएको छ?
भाइलाई बच्चा हेर्न लाएर म यहाँ जिरानियमलाई मल्चिङ गर्दैछु कि आज।
ए
भाइले
मल्चिङ भनेको के हो?
ए किन त्यस्तो गर्मी
त्यति आइडिया जान्नुहुन्न।
What is mulching?
भइसक्यो?
हजुर होइन, मल्चिङ चाहिन्छ कि यो बेलामा चाहिँ, अब जरामा जरा उखेलेर रिपोर्टिङ गर्न मिल्दैन, अनि त्यो भएर चाहिँ मदर प्लान्टलाई चाहिँ मल्चिङ गर्नुपर्छ कि।
मल्चिङ अँ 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 ए के माथिबाट के लाउनुहुन्छ त्यसलाई?
लिफ मल हजुर, त्यसले मात्रै माथिबाट।
लिफमोट मात्रै है। ल यता बैदा जिरेनियम हेर्ने हो, तिमी जिरेनियम
ऊ त्यो हेर्नु न, उता फुलिरहेको छ क्या, मजाको
खै हेरिरहेको छु कस्तो भेराइटिज रहेछ, कति राम्रो राम्रो रहेछ निर्माण नर्सरीमा।
नलिँदा नि हुन्छ। निर्माण नर्सरी,
अँ कति राम्रो राम्रो।
तिम्रो दिदीको नर्सरी।
करुणाकोमा त छैन मर्नु लागेछ। करुणाको त सबै
मल्चिङ गरेन भने चाहिँ यस्तो भएर बस्छ कि दिदी, सिरिक्क भएर बस्छ नि त।
ए सबै मेरो त्यस्तै
अनि सबै यो
यसलाई के गर्नु
भएको छ।
छेउछेउको माटो सबै निकालेर लिफ मल हाल्नुपर्छ कि,
निकालेर त्यहाँदेखि के हाल्ने?
अँ अँ ए माथिबाट त्यो मल पनि भयो, शीतल
लिफ मल हाल्नुपर्छ,
मल के को हाल्ने?
पनि भयो, अनि पानी
लिफ मल पत्ता मल।
पत्ताको, पत्तलको। ए
हालेपछि चिसो पनि भइबस्यो अलिक।
यो बर्खाभरि त्यसले काम गर्छ कि।
यो पनि राम्रो हौ, हेर्नु त सिन्दुरे पनि।
यो छ मैले लगेको सुल्तान, नाम पनि खतरा छ।
यो त सुल्तान भन्छ त्यसलाई,
यो पनि लगेको, यो के अरे रोमियो
कस्तो जेरेनियमको पनि कति
यो मोनाको।
मोनाको। अँ मोनाको पनि छ मसँग। यहाँ त भेराइटी छ नि त जिरेनियमको।
अँ रहेछ, जेरेनियमको त भेराइटिज नै रहेछ सबै।
ऊ हात्ती सुडे अर्किडहरू चाहिँ
ए म त यो त त्यसको बिरुवा चाहिँ सोध्नु लागेको थिएँ कि।
निर्माण नर्सरीमा आएको फुल केही त्यही त जिरेनियममै जिरेनियम।
बिरुवा अहिले छैन, भर्खर मदर प्लान्ट 10वटा मगाएको जगाउँदै होइन।
अनि इजाबेला जस्तो लाग्छ त बहिनी।
इजाबेला चाहिँ यस्तो हुन्छ, अलिक छ्यार्र हुन्छ नि, यो चाहिँ ठ्याक्कै रोजै हुन्छ कि।
ए ऊ परेको छ्यार र अँ यो चाहिँ रोजै रहेछ, रेड आँखा जाने है।
हजुर हो, राम्रो छ हेर्नु नि, मजाको थुङ्गा के
हेर्नु न फेरि कति राम्रो के डबलमा।
वा हो त।
मजाको छ। तर बिरुवा निकालेको छैन अहिले मैले, अस्ति एकचोटि कटिङ राखेको 10-20वटा राखेको थिएँ, सबै नै मऱ्यो कि। अनि अहिले यहाँको हावापानीमा
ए
अब
सुट भएको रहेछ होला।
राम्रोसँग सुट नभएसम्म।
जेरेनियमहरू फुल्छ दिदी?
हजुर
अब जेरेनियमहरू
अब चाहिँ झन् असोजदेखि चाहिँ फुल्छ, असोज कार्तिकदेखि।
फुल्ने भन्दा नि अब अहिले त हामीले सकेसम्म बिरुवालाई चाहिँ बुसी बनाउने हो क्या, फुललाई भन्दा नि।
कार्तिकदेखि त फुल्छ नि, कार्तिकदेखि त
त्यो बेलामा त फुलहरूमा किरा लाग्ने,
यो चाहिँ के गरेको यो चाहिँ म त यो नै हो। कस्तो राम्रो क्या यो पनि हेर्नु न। अनि यो लामो बनाउनु नदिनु, काट्ने हो यो ह्याङ्गिङ।
काट्नुपर्छ, हामी त्यहाँ कटिङ निकालिरहनुपर्छ।
अनि
यो ह्याङ्गिङ त सकभर लामो भएकै राम्रो नि,
ए
लामो झुन्ड आउने।
झुन्डाएर गर्ने हो नि त।
कस्तो राम्रो हौ यो मदर प्लान्ट, कस्तो राम्रो।
हजुर यसको बिरुवा छ कि छैन? यसमा चाहिँ छ,
अँ कस्तो राम्रो हौ।
यो पनि डबलमा राम्रोमा हो नि। यो डबल चाहिँ खासै छैन क्या हामीसँग, डबलहरूमा।
अँ हेर्नु हेर्नु कति राम्रो हो रहेछ ह्याङ्गिङ त।
अनि यो पो खतरनाक छ त हात्ती सुडे, यो त किन्नु सकिँदैन होला।
अँ यो खतरनाक छ त बिरुवा त।
यो चाहिँ एउटा सोपिसै भनेर बनाएको,
सो पिस होला। सो पिस
ए
बेबी पनि निकालिरहेछ।
राख्नु पर्यो नि। हात्ती सुडे लिनु आएको है। अहिले चाहिँ ठ्याक्कै यो फुल्ने सिजन हो। यस्तो यहाँ धेरै छ बिक्रीमा।
ये लानु न, कस्तो राम्रो छ।
कहाँ बेच्छ हौ यो? नर्सरीलाई चाहिएन, नर्सरीलाई
यहाँ छ नि राम्रो हो,
ए ऊ त्यो पनि
चाहिएन।
राम्रो छ त जरा हेर्नु न।
फ्रेस ऊ छ त, राम्रो छ त त्यो। कति त्यसको?
यो प्राइस चाहिँ भाइलाई सोध्नुपर्छ।
कति राम्रो छ त्यो पनि।
फुली पनि रहेछ नि, अस्ति नै भाइले दिनुभएको सानो दुईवटा बनाऊँ भनेर आएको नि।
अँ अँ कस्तो राम्रो। अँ लानु कस्तो राम्रो।
खासमा चाहिँ अब हेरौँ आएपछि त्यो लग्छु कि अर्को
अब बास्ना यसको त कस्तो मिठो बास्ना आउँछ।
यस्तो सानो अर्किडहरू चाहिँ के हो? मैले अस्ति ए ऊ यस्तो त हो त मा अमृता
त यो
कहाँ हो?
दिदी, मैले त्यो ऊबाट ल्याएको हो नि, ऊ हाम्रो घरमा
ए बिरुवा खेलेर यहाँ
त्यही हो, त्यही हो हो।
सेम यही रहेछ त। अनि हो होइन, अब ल्याएको छैन तपाईँ मलाई, मैले त राखिनँ, आमाले चित्त दुखाउँछ भनेर मामुलाई यत्रो उब्रेको दिएँ।
ओइ नक्कली सबलाई ल्याएको
अब तपाईँ मलाई यहाँ दिदीलाई मलाई मगाउँदैछु त यत्तिकै छ, यही हो रहेछ ऊ।
मलाई त छैन अनि।
यसरी यसरी राख्नु पर्ने रहेछ दिदी, हेर्नु आखिरमा किन रुखमा।
हो हो,
अनि त्यहाँ त सुपारीको बोटमा थियो कि होइन, त्यो चाहिँ कहाँबाट ल्याउँछु त उसले चाहिँ नि।
त्यहाँ त अब रुखै छ, भइहाल्छ नि त्यहाँ त नेचुरल राम्रो कि, अब हाम्रो त हुँदैन नि त।
अँ यो हेर्नु न, यसरी हुँदो रहेछ। लु म मगाएँ लु तिनजनालाई।
ल
मैले यति ल्याएको, अब ल्याउँदा पनि पुगेन त।
ल यो हाम्रो झापाबाट आइहाल्यो यो फुपूले त्यत्रो धेरै के गर्यो
अनि उमा आन्टीले आधा राख्यो, अनि त्यसपछि मधु भाउजूले भन्नुभएको थियो, मधु भाउजू अनि लोचना दिदी, निरा अनि मामु, अनि मलाई त छैन।
म त
हजुरको निरा हुनुहुन्छ।
छ।
अँ कस्तो राम्रो हुँदो,
नबोली बसेर हेरेँ मात्रै के।
जङ्गल नै भन्छ यो। यो फक्सटेलहरू चाहिँ उतै खुदनारीको जङ्गलबाट ल्याएको होइन।
तर कस्तो फस्टेको तपाईँको फक्सटेल त।
बिस्तारै यिन उनीहरूको यो भाइ बहिनीको पनि त कता फक्सटेल राखेको छ नि एक ठाउँ माथि कतिवटा आएको छ होइन।
ससिका फुपा पनि दामी फुलेको छ।
अँ माथि छ, फुलिरहेको छ मेरो।
अनि यो त खुदनारीको जङ्गलमा जति पाउँछ, खुदनारीको
म त भाउजू पनि फुलेछ मजाले।
त्यो चाहिँ मैले काठमा सेट गर्दै थिएँ कि,
स्कुलमै थियो पहिला, अहिले त्यो स्कुलमा रुख छ कि छैन,
ए
त्यो हेर्नु न
कम्ता थिएन खुदनारीको।
है को
यो त भाइले अब 2-3 महिना पछाडि, अब यो सानो त थाहा छ बहिनी, 2-3 वर्ष लाग्छ फुल्न
फुल्ने सबै नै फुल्छ,
कुन चाहिँ?
यो क्याटलियाहरू।
तर आइसकेको छ दिदी, लाग्दैन।
हेर्नु है, यहाँ मजाले बेबीहरू हालिसकेको छ क्या।
मेरो अस्ति लगेको मऱ्यो त एउटा न।
तिम्रो डेन्डोबियम त्यो मरेको होइन
यो बेबी हो कि फुल हो यो?
अब केमा सार्नु?
कि फालेको अचम्म ऊ
अघि एक
अब फ्याल्यो नि उसले नि।
परेछ त्यस्तोहरू
सबै नयाँ बेबीहरू
अब यो
फालेको।
मजाले फुल्ने हो क्या सबै।
मेरोमा छ त त्यस्तै ठुट्टै ठुट्टै भएकोहरू।
यो जति बेबी आएको छ नि त्यति राम्रो हो नि।
अनि निराले कोट्याइदिइहाल्यो गयो, एउटा त आउँदैछ नि।
मेरोमा त कति नफुलेको, मैले अर्कालाई दिइहालेँ यो त क्याटलिया त।
केमा रोप्नु भएको थियो, मिडियामा नै भर पर्छ।
त्यो पनि होला के
यो त
यस्तो होइन त दिदी,
उहाँले कस्तो उम्रिरहेको छ।
अँ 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 यो त सबभन्दा नराम्रो फुल्छ, सानो कित्रिक्क जङ्गली।
मैले लगेको। यी हेर्नु त, यी हेर्नु त, यस्तो होइन मैले लगेको।
हो हो हो,
जान
छ्या मऱ्यो नि।
यहाँ यो पनि धेरै रहेछ है यो यस्तोहरू। तर खगेन दाइले नि बिक्रीमा राखेको छ क्या यो फक्सटेल बिक्रीमा।
खगेन दाइकोमा जाने भनेको न तपाईँ?
दिदी, म नर्सरीमै छु।
जाने भनेको नि अब अहिले मलाई अहिले त सन्चो छैन।
अन्त ओ दिपा भाउजू त 16,000को ल्याएर हौ।
ए हो,
भिडाएर तिम्रो दाइले के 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 भन्दै थियो।
बिक्रीमा छ भनेर फक्सटेल चाहिँ राखिरहनु भएको थियो है खगेन दाइले।
यो क्याटलिया
फुलिरहेको छ 3500।
आहा, यो कस्तो राम्रो कलर रहेछ हौ।
ओ कुन
घरमा लगेर फुल्दैन अनि
फुल्छ क्याटलिया चाहिँ 6-6 महिनामा फुल्ने रहेछ है।
कुन त्यो? ए त्यो हो।
मेरोमा चाहिँ 6-6 महिनामा फुल्यो नि।
आ त्यो खिच्नु न कस्तो राम्रो त्यो क्याटलिया
यसको चाहिँ कति अरे 3500 अरे होइन?
अँ, यो
तपाईँकोमा छ?
फुलिरहेको
मेरोमा छ त एकचोटि लगेको क्याटलिया क्या, यहाँ 1800मै लगेको होला, 6-6 महिनामा फुल्यो।
ए यो है कति बिरुवा राखेको
जस 2 वर्षमा 3 चोटि फुल्यो हौ त्यो। अँ, यस्तोमा यो यस्तोमा हालेपछि नि जिन्दगीभरि केही गर्नु पर्दैन, पानी
यो त सेट भइसक्यो नि हजुर, केही गर्नु पर्दैन कि। अरू नर्सरीहरू
अनि यो बेच्नु त राखेको होला।
चाहिँ हानिदियो, सब बिक्रीमा हो।
ल्याएको होला कि, हामीले चाहिँ यो यहाँ ल्याएर सेट गरेको एक
कति यसको चाहिँ भाइ?
खोइ
वर्ष भइसक्यो कि।
ए यसको चाहिँ कति हो?
जरा मजाले
लु बहिनी, यिनीहरूको कति अरे यो फक्सटेलहरूको?
कस्तो राम्रो क्या,
फक्सटेलहरू भाइ आउनुहुन्छ ल, मलाई अलिक
कहाँ हुनुहुन्छ अहिले? ऊ यो फक्सटेलहरू क्या यता
3500हरू अरे है। माइली आउँछु, माइलीले किन्छु भन्दैछ।
मैले बोलाएर चाहिँ आउँदै होला।
कस्तो राम्रो।
म भोलि पर्सि 3500 है यिनीहरू।
कुन चाहिँ 500 अरे, 35।
फुलिरहेको
क्याटलियाहरू त हुन्छ हौ।
अनि मऱ्यो मेरो त अस्ति।
अँ फुलिरहेको
एउटा क्याटलिया होइन तिम्रो डेन्डोबियम हो कि त्यो?
यो मर्दैन म्याम, यस्तो
यो चाहिँ के फुल हो?
डेन्डोबियम मरेको होइन, फालेको हो।
अहिले पठायो नि त उखालेर, कस्तो
यो चाहिँ के फुल हो यो?
यो पनि के पो अर्किड भन्छ हौ यसलाई।
रिस उठ्छ। यस्तो भएको थियो नि दिदी, यस्तो डन्ठी।
अनि त्यो डन्ठी राख्नुपर्छ यस्तो डन्ठीहरू मैले त यस्तो डन्ठीहरू सबै राखिरहेछ,
अन्त कस्तो
डन्ठीको साइजहरू आउँछ बिस्तारै।
यो डन्ठीहरू सबै राखिरहेछ।
अर्कोको त पात आएको छ, तर 500मा किनेको त पात दुइटा आएको छ, कस्तो फुल्दो रहेछ।
क्याटलिया चाहिँ नि 6-6 महिनामै फुल्यो हौ मेरो चाहिँ।
यो चाहिँ ऊ वाला हो, अलिक डार्क कलर हो कि यो?
ऊ त्यो चाहिँ के हो?
त्यो ऊ हो
ऊ त्यो फुलेको।
कस्तो मजाले आएको छ क्या
डार्क कलर हो।
क्याटलियै हो त्यो। क्याटलिया कति भेराइटीको छ।
त्यो अर्किड चाहिँ भाइले हेर्नु कि बढी मलाई
यो पनि के अरे कुन के भन्छ फक्सटेल नै हो, तर डार्क पर्पलमा छ।
कपिला तर कस्तो मजाले आएछ कि हेर्नु न बरहरू।
कस्तो राम्रो भोलि
अँ त्यही त, फुलेको बरु अलिकति उ गरेर बरु
एकचोटि फुलेको त फुलिरहेको लान्छु कि त्यो घरमा लगायो त मरिहाल्छ।
यो क्याटलिया त थुप्रो 100 बोट मगाएको थियो कि फुल्नै पाउँदैन, यो आजभोलि गइहाल्छ।
ठुलै लानु।
यो डेन्डोबियम चाहिँ कति हो त? पुरानै हो
डेन्ड्रोबियम 800 रुपियाँ।
यसको?
कस्तो दामी निस्केको क्या टुसा।
अन्त धेरै छ अनि मैले सासूमा लगेको।
कस्तो ब्ल्याक डार्क कलर रहेछ
100 बढेछ कि क्या हो? मिलाएर दिनुहुन्छ होला।
त्यो कलर हेर्नु न, कस्तो एक्स्ट्रा कलर रहेछ
डेन्डोबियम चाहिँ
दिदीले मेरो त उख्लेन, कस्तो राम्रो, कस्तो
होइन, कलर कस्तो राम्रो रहेछ, मैले नि याद गरेको थिइनँ।
थियो, मैले पहिला पनि देखेको यहाँ।
राम्रो।
अहिले मसँग यिनीहरू फुलेको छैन कि, एउटा यसो फुलेको राखौँ न भन्ने नि, मिलाएर दिइहाल्छ नि मलाई बहिनीले।
डार्क
यहाँ आउनु होला, अर्किडको भेराइटी पनि यति धेरै छ। यो फक्सटेलहरू सबै बिक्रीमा छ है, यो कसैलाई लोकल।
यो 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 गरिहाल्यो नि यस्तो त्यो ब्ल्याङ बुडुङ उखालेर पारिदिएको, अर्कोमा त आयो, मेरो पनि पातहरू आइरहेछ।
यो फुल्यो अनि अझ बेसी जस्तो यो झाङ्गियो मजाले
आउँछ नि।
त्यो मिला
भने नि प्राइस बढी हुन्छ कि।
खै त्यो ल्याउनु त, मिलाएर दिनु चाहिँ यस्तो बेडरुमको यतापट्टि त्यो उमा राख्छु।
यो क्या यो यसको चाहिँ प्राइस कति रहेछ?
अर्किड 800 त के हो त, यो 1000-1200 बेचिरहेको हो।
मलाई चाहिँ यो यसको चक्काले भित्ताले गर्दाखेरि क्या मन परेको नि।
कस्तो राम्रो घर हुनेले त लानु हौ स्याहार्नेले त।
यसरी लगेर हामीले यस्तोमा राखिसकेपछि चाहिँ केही गर्नु परेन, पानी मात्रै लगाइदिने।
लु यो पनि लैजाउँ त बहिनी।
होइन, सोधिरहेको सोध्नु त पऱ्यो नि मान्छेहरूले। अब त्यो खुन्नारीको जङ्गलमा खोज्नु गएन नि, यहाँ छ नि त लानेलाई। यिनीहरू कसरी हो यो यस्तो यो यो काठमा लगाएको कसरी हो प्राइस?
मेरो यस्तो एउटा ढाकी खाली छ, एउटा सानो केही छैन सार्ने।
यिनीहरू त सेट भइसकेको हो नि,
फ्रीमा दिनु न उखेलेर के
अन्त
त्यो सेट भएर पनि ब्लुम भएको तपाईँको
बहिनी
एउटा भएको।
कति 2025 त्यस्तै पर्छ
लाने होइन कि अहिले सोधेको मात्रै।
त्यो जङ्गली अर्किड
यस्तो मेरो एउटा खाली छ कि सानो एउटा केही
कहाँको एउटा
2000-2500 है यिनीहरू, त्यही त।
ऊ छैन बिरुवा
उपहार उपहार फालेको उपहार के एउटा।
अस्ति यहीँबाट लगेको मऱ्यो भनेर उखालिदियो क्या मेरो बहिनीले।
ल अर्किडहरू कति धेरै आएछ नि अर्किडको।
त्यो यस्तो एउटा खाली छ क्या भाइ, हेरिदिनु न।
आम्मामा भार अर्किड त यति ल्याएर थुपार्नु भएछ भाइले।
एउटा प्लान्ट सानो हेरिदिनु न यस्तै।
ल कति राम्रो छ है यहाँ हेर्नु न, आम्मामा कति राम्रो राम्रो जिरेनियमहरू। कुन चाहिँ यो सेम हो है, सेम हो यो छ। कति धेरै रहेछ अहिले हिसाब गर्दा सोद्धा खोज्दा। यहाँ हेर्नु न फुलहरू आम्मा ठुलो ठुलो पटमा होइन। हाम्रो त्यो गुरुङ भाइ के अरे हो, उसले पो खतरा फुलाउनु भएको छ त हौ। यो के अरे यो जिरेनियमहरू के भाइ अरे गुरुङ भाइ, कुबिर गुरुङ भाइ। त्यो म्या फुलिसक्नु आँट्यो।
दिदीहरू लानुभयो, सरोज दिदी।
1200 भन्नु छ, कहाँ उहाँले पो 1200 गरेको त भनेर अनि फोन रहेछ। बिहान र बेलुका चाहिँ बढी आयो। दिदीकोमा चाहिँ भएको बास्ना आउँदैन है।
लुगा गरे लाइटली आउँछ, लाइटली।
साइलेन्टली। यो चाहिँ एकदमै यसको चाहिँ राम्रो स्मेल क्या,
हल्का हल्का आउँछ।
चुवा सेम चुवाको।
ए है, चुवाको भए त कस्तो मिठो बास्ना आउने रहेछ।
बास्ना आउँछ हजुरको। अहिले आएर दिदीले भन्नु त्यो एडिडास उठाएर त्यो गणेश मुखी छ नि, त्यसमा पनि राम्रै बास्ना आउँछ।
त्यो गणेशको पनि आउँछ है।
गणेशको बास्ना आउँछ?
आउँछ नि।
ए
ऊ त्यहाँ एक दुईवटा फुला छ, नजिक गएर चाहिँ सुन्नुपर्छ।
हात्ती सुरे।
उसको त बास्ना आउँदो रहेछ। यो के अरे, यो स्नेक प्लान्टको फुलको पनि बास्ना आउँदो रहेछ।
स्नेक
यो यसको पनि आउँछ नि त, यही त्यो फक्सटेलको पनि आउँछ।
फक्सटेलको त टाउको दुख्दो रहेछ।
अन्त त
म त्यहाँ अघि गएको किन टाउको थियो भने भरे त्यसको स्मेल हो।
त्यसको आउँछ। त्यही अब गिफ्ट पाएको छँदैछ, डेन्डोबियम नै लग्छु अब। हामी चाहिँ निर्माण नर्सरीमा आएर यहाँ यति धेरै छ अर्किड्सको भेराइटीहरू, साथमा जिरेनियम।
सार्दै हुनु।
मैले चाहिँ यो डेन्डोबियम कस्तो लाग्यो हजुरहरूलाई? 800 भन्नुभएको छ।
अनि बेला बेला बाहिर निकाल्दा नि हुन्छ होला।
हुन्छ, यसलाई खासमा चाहिँ घाम चाहिन्छ क्या।
ए अन्त बाहिर त्यो राखेको चाहिँ मेरो पातहरू आयो क्या, त्यो किचनको माथिल्लोपट्टि राखेकोमा पात आउँछ, ए घाम आउँछ नि त।
फिल्टर भएर आएको घाम चाहिँ।
सुरु गर्नु। आज मैले यो निर्माण नर्सरी रे अमृता दिदीको भाइको यहाँ चाहिँ अर्किड, यो अर्किडको नाम चाहिँ के रे? डेन्ड्रोबियम रे। अब मैले लग्न लागेको है। अब यहाँ अर्किड यति धेरै छ, जेरेनियमको त कुरै नगरौँ उहाँहरूकोमा, बाफरे कति भेराइटिज कति भेराइटिज,
दाम पनि एकदम रिजनेबल नै छ क्या।
म कति हेर्नै न यो चिन्नै नसकिने क्या नामहरू।
सबै आउनु होला, आउनु होला।
सबैजना चाहिँ यहाँनिर आउनु होला नर्सरीमा।
ओके। धन्यवाद।
डिस्काउन्ट
डिस्काउन्ट पनि दिनुहुन्छ। अहिले चाहिँ होइन, विशेष गरेर फक्सटेल अनि त्यो हात्तीसुरे अर्किडहरू चाहिँ पुरै छ बिक्रीमा, आएर हजुरहरू लान सक्नुहुन्छ। किनकि लोकल अर्किड्स भनेको लोकल नै हो क्या, त्यो हाइब्रिडको आफ्नै महत्त्व छ, लोकलको आफ्नै महत्त्व छ।
मैले चाहिँ यो लगेको सेकेन्ड थर्ड टाइम्स भयो है मैले लगेको।
हो त।
अब पुरै डिस्काउन्ट,
अर्को पालि आउँदा ल।
डिस्काउन्ट है।
ओके ल, टाटा, बाई बाई।